भदौ 23 र 24 गते नेपालको राजनीतिले यस्तो विध्वंस देख्यो जसको सायदै कसैले कल्पना गरेको थियो। जेनजी युवाहरूको शान्तिपूर्ण भनिएको आन्दोलनले हिंसात्मक र विनाशकारी रूप लिँदा देशका धरोहरहरू ध्वस्त भए। यसबाट देशका प्रमुख राजनीतिक दलहरू र उनीहरूका शीर्ष नेताहरूले अभूतपूर्व क्षतिको सामना गर्नु पर्यो। कुनै बेला शक्ति र सत्ताको केन्द्रका रूपमा रहेका नेताहरूका निजी निवास र पार्टी कार्यालयहरू आगोको मुस्लो र तोडफोडको निशाना बने। जेनजी आन्दोलनका नाममा भदौ 24 गतेको 273 नेताका घर र 112 पार्टी कार्यालय खरानी भए। सबैभन्दा बढी शीर्ष भनिएका नेपाली कांग्रेस, एमाले र माओवादीका शीर्ष नेता र उनीहरूका पार्टी कार्यालय नै ध्वस्त पारिएको छ। यसको जाँचबुझ गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले गरिरहेको छ। आयोगले सबै राजनीतिक दल नेता सहित सर्वसाधारणसम्मलाई जेनजी आन्दोलनमा भएको क्षतिको विवरण माग गरेको छ। तर आयोगले छानबिन गरिरहेका दलका नेताहरूले भने खुलेर आफ्ना पार्टी कार्यालय र घरमा आगजनी गर्न अर्को पार्टी कार्यालयका नेता र कार्यकर्ताहरू आएको खुलासा गरिरहेका बेला आफ्नै पार्टी नेताको घरमा आगजनी गरेको आरोपमा कार्यकर्ता पक्राउ पर्न थालेका छन्। नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाएको आरोपमा एक एमाले कार्यकर्ता नै पक्राउ परेका छन्। भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा भंगाल स्थित पूर्व राष्ट्रपति भण्डारीको घर पनि तोडफोड र आगजनी भएको थियो। प्रहरीले उक्त तोडफोड र आगजनीमा संलग्न रहेको आरोपमा सोनम थेवेलाई आइतबार पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी गुण्डा नाइके मिलन गुरुङ चक्रे मिलन समूहका सदस्य हुन्। गुरुङ पनि नेकपा एमालेकै कार्यकर्ता हुन्। यद्यपि राष्ट्रिय युवा संघले भण्डारीको घर जलाउनेमा संलग्न भनेर पक्राउ परेका धुम्बाराही क्षेत्रका टोले गुण्डा सोनम थेवे युवा संघको सदस्य भनी गरिएको प्रचारको खण्डन गरेको छ। युवा संघका प्रवक्ता निरोज पौडेलले वक्तव्य जारी गर्दै उनी राष्ट्रिय युवा संघको कुनै पनि तह वा जिम्मेवारीमा नरहेको प्रश्न पारेका छन्। उता कांग्रेस महामन्त्री गगन थापाले पनि आफ्नो घरमा आगजनी गर्ने तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेका चुनावमा प्रतिस्पर्धा गरेका नेता नै रहेको दावी गरेका छन्। उनको नाम नभनी गगनले एक सार्वजनिक अन्तर्वार्तामा एमाले नेता कार्यकर्ता र नयाँ दलका चिनिएका नेता कार्यकर्ताहरूले आगजनी गरेको दावी गरेका छन्। उनी आफ्नो घर जलाउन ती नेता कार्यकर्ता पुगेको देखेर आफू आश्चर्यमा परेको समेत बताएका छन्। यस्तै एमाले नेताले सूर्य थापाले कांग्रेस पार्टी कार्यालय र सर्वोच्च अदालत माओवादीका मान्छेले जलाएको दावी गरे। उनले रवि लामिछानेको विचाराधीन मुद्दाको मिसिल समेत जलाइएको दावी गरे। उता एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित घर जलाउने क्रममा नेपाली कांग्रेस दोलखाका क्षेत्रीय उपसभापति सुभाष लामा पुगेको तस्बिर नै सार्वजनिक भयो। केपी ओलीको घर जलाउने र लुटपाटको अग्रपंक्तिमा कांग्रेसका क्षेत्रीय उपसभापति देखिएको भन्दै एमाले कार्यकर्ताहरूले त्यो तस्बिर भाइरल बनाए। आगजनीबाट क्षति हुँदै नभएको अवस्थामा चौथो ठूलो दल रासोपा देखियो, तर आगजनीमा रासोपाका नेता कार्यकर्ताहरू अग्रपंक्तिमा देखिएको तस्बिर र दावीहरू सामाजिक सञ्जालमा देखिए। तोडफोड र आगजनीमा संलग्न रहेको भिडियो सार्वजनिक भएपछि रासोपा पनौतीका नगर सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिमिल्सिनाले पार्टी परित्याग गरे। भदौ 24 गते पनौती नगरपालिकाका पूर्व मेयर भीम नेउपाने, उपमेयर गीता बन्जारा, कांग्रेस नेता शिव हुमागाई, क्याप्टेन रामेश्वर थापा लगायतका नेता तथा व्यवसायीको घरमा आगजनी भएको थियो। आगजनीका घटनामा संलग्न मध्ये रासोपाका नगर सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिमिल्सिनाको संलग्नताका प्रमाण बाहिरिएपछि उनीहरूले गल्ती भयो भन्दै पार्टीबाट राजीनामा दिए। यस्तै तोडफोड र आगजनीमा संलग्न भएको भन्दै रासोपाका कास्की स्थित मादी 6 का वडा सभापति भोजराज पौडेल र पोखरा 10 का सभापति चन्द्रबहादुर थापा निलम्बनमा परे। 24 गते भएको अराजक तोडफोड र आगजनीमा सबैभन्दा बढी आक्षेप माओवादीमाथि लागेपछि माओवादीले विज्ञप्ति जारी गर्दै त्यसको खण्डन गरेको थियो। नेकपा माओवादी केन्द्रले जेनजी पुस्ताको प्रदर्शनमा भएको आगजनी र तोडफोडमा पार्टीका कार्यकर्ताहरूको संलग्नता नरहेको प्रश्न पार्दै आधारहीन हल्ला फैलाएर पार्टी तथा आन्दोलनलाई कमजोर बनाउने प्रति सचेत रहँदै यस प्रकारका दुष्प्रचारबाट भ्रममा नपर्न आग्रह गरेको थियो। उल्लेखित गतिविधिमा पार्टीसँग सम्बन्धित कोही कसैको संलग्नता देखिए कडाभन्दा कडा कारवाही गर्न तयार रहेको उल्लेख गर्दै तथ्य र प्रमाण फेला परे सख्त कारवाही गर्न सरकार समक्ष आग्रह समेत गरेको थियो। आन्दोलनको रापले देशका तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई सबैभन्दा बढी पोल्यो। एमाले भदौ 24 गतेको प्रदर्शनका क्रममा देशभर 64 पार्टी कार्यालय र 158 भन्दा बढी नेता तथा कार्यकर्ताको घर व्यवसायमा क्षति पुगेको जनाएको छ। महासचिव शंकर पोखरेलका अनुसार केन्द्रीय कार्यालय च्यासलदेखि अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवास, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूको घर तोडफोड र आगजनीको शिकार बन्यो।
यस्तै क्षतिको हिसाबमा नेपाली कांग्रेसको अवस्था झनै दर्दनाक देखिन्छ। पार्टीले 48 जिल्ला कार्यालय र सभापति शेरबहादुर देउवासहित 36 केन्द्रीय नेताका 95 निवासमा आगजनी, तोडफोड र लुटपाट भएको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। पार्टीको केन्द्रीय कार्यालय पूर्ण रूपमा जलेर ध्वस्त भएको र करिब 10 करोड बराबरको क्षति भएको सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माले बताएका छन्। सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मादेखि पूर्व पदाधिकारीहरूसम्मका घरहरू निशानामा परे। झापादेखि कञ्चनपुरसम्मका जिल्ला कार्यालयहरू खरानीमा परिणत भए, जसले कांग्रेसको स्थानीय तहसम्मको सञ्जाललाई तहस नहस बनाएको छ। माओवादी केन्द्रका लगभग सबै शीर्ष नेताहरूको निजी सम्पत्तिमाथि आक्रमण भयो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार र चितवन स्थित घर, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू अग्निप्रसाद सापकोटा, कृष्णबहादुर महरा लगायत 20 भन्दा बढी नेताहरूको निवासमा तोडफोड, लुटपाट र आगजनी भयो। माओवादी केन्द्रले आफ्ना नेताहरू निशानामा पर्नुमा घुसपैठियाको हात रहेको आशंका गरे पनि यसले पार्टी र जनता बीचको दूरी कति बढेको छ भन्ने स्पष्ट संकेत गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल र झलनाथ खनाल, अन्य दलका नेताहरू लोकतान्त्रिक समाजवादी पार्टीका शरद सिंह भण्डारी, जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादव, जनता समाजवादी पार्टीका प्रदीप यादव, रेशमलाल चौधरीको घरमा पनि आगजनी भयो। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित घर पनि आगलागीबाट पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यस आन्दोलनबाट सत्ता र शक्तिको शीर्ष तहमा रहेका व्यक्तिहरू अछुतो रहेनन्। देउवाको बुढानीलकण्ठ, ओलीको बालकोट र प्रचण्डको खुमलटार निवास केवल घर मात्र थिएनन्, ती देशका वैकल्पिक सिंहदरबार जस्तै थिए, जहाँ महत्वपूर्ण राजनीतिक बैठक र निर्णयहरू हुन्थे। तर भदौ 24 को विध्वंसपछि ती शक्ति केन्द्रहरू खरानीमा परिणत भए र नेताहरू ज्यान जोगाउन भूमिगत हुन विवश भए। आन्दोलनकारीको आक्रमणबाट गम्भीर घाइते भएका कांग्रेस सभापति शेरबहादुर देउवाको टाउकोमा 12वटा टाँका लगाइयो। उपचारपछि उनी ललितपुरमै भाडाको घरमा छन् भने जेएनजी विद्रोहका कारण झण्डै 2/3 शक्तिशाली सरकार छाड्न बाध्य भएका एमाले अध्यक्ष केपी शर्मा ओली सेनाको हेलिकप्टरबाट भागेर एक साता भूमिगत भए। उनी पनि भक्तपुरको गुन्डुमा भाडाको घरमा बसिरहेका छन्।